छ। त्यो मान्छेले चाहिँ यहाँ आएर चाहिँ यहाँ आएका साथीहरूसँग रोमानियादेखि भनेछ भने म तिमीलाई चाहिँ सबै कुरा गर्छु भनेर उसले राम्रो मेन पावर छाट्नु होला, यो भन्छु है। मेन मात्रै तपाईँको वर्क पर्मिटको लागि प्रोसेसिङ अगाडि चाल्ने। नमस्कार सबैजनामा, कुङलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियाको वर्क पर्मिट चाहिँ के कसरी चिन्ने, यो वर्क पर्मिट किन बन्द भयो, यसको प्रक्रिया चाहिँ के कस्तो हो भन्ने धेरै गुनासो साथीहरूको यस्तो मलाई चाहिँ मेसेन्जरमा मेसेज आउँछन् कि कमेन्टमा कमेन्ट आउँछन् होइन। धेरै जस्तो साथीहरूले मैले यस विषयमा भिडियो बनाएको बनाएको छु, तब पनि सोध्नुहुन्छ कि रोमानियाको वर्क पर्मिट किन ढिला भएछ, रोमानियाको वर्क पर्मिट किन बन्द भयो, रोमानियाको वर्क पर्मिटको प्रोसेसिङ चाहिँ के के हो भन्ने कुरा चाहिँ धेरै जस्तो साथीहरूको गुनासो छ। फेरि पनि तपाईँलाई त्यसै विषयमा चाहिँ आजको भिडियोमा जानकारी दिनेछु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा सेयर गर्नु ल, किनभने म तपाईँहरूको लागि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिइरहन्छु, तपाईँहरूलाई काम लाग्ने भिडियोहरू आइरहन्छन् यो च्यानलमा। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु ल भन्दै आजको यो भिडियो सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला त तपाईँलाई चाहिँ यहाँको प्रोसेसिङ के के हो यस विषयमा चाहिँ छोटो मिठो जानकारी पहिला सुरुमै दिनेछु, बाँकी कुरा पछि गर्दै गरौँ ल। अलिकति भिडियो लामो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नु ल, किनभने तपाईँले चाहिँ बिचैमा छोडेर जानुहुन्छ, बिचैमा छोडेर गइसकेपछि केही कुरा बुझ्न चाहिँ तपाईँले सक्नुहुन्न, त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र पहिलो कुरा तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने सुरुमा त तपाईँको यो वर्क पर्मिटको प्रोसेसिङ के के हो यस विषयमा चाहिँ कुराकानी गरौँ। किनभने तपाईँ यदि रोमानियामा सुरुमा आउँदै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो त तपाईँले चाहिँ मेन पावर, यो मैले बारम्बार भन्ने गर्छु, सबभन्दा पहिला तपाईँले मेन पावर छाट्नुपर्ने हुन्छ। राम्रो मेन पावर, जो मेन पावरको ब्याकग्राउन्ड के कस्तो छ, त्यो मेन पावरले चाहिँ कति मान्छे पठाएको छ, त्यो मान्छेले चाहिँ यहाँ आएर चाहिँ यहाँ आएका साथीहरूसँग तपाईँहरूसँग कुराकानी भएछ कि नै, त्यो मेन पावरले पठाएका मान्छेहरूसँग तपाईँको यहाँ रोमानिया जो पनि आएको छन् तिनीहरूसँग कुराकानी भएछ कि त्यो कुरो बुझ्नुपर्ने हुन्छ। धेरै जस्तो साथीले के गर्नुहुन्छ, यहाँबाट तपाईँलाई कसैले फोन गर्छ र कसै साथीबाट टिकटक माध्यमबाट, तपाईँ फेसबुक माध्यमबाट होइन, सबै कुराबाट म तिमीलाई चाहिँ रोमानियाको वर्क पर्मिट पठाइदिन्छु, यस्तो यस्तो तरिकाले तिमी चाहिँ यो यो डकुमेन्टहरू पठाऊ भनेर चाहिँ भन्छ। उस उहाँले चाहिँ त्यही अनुसार चल्नुहुन्छ, उहाँको अफर लेटर पनि आउँछ, वर्क पनि आउँछ होइन, सबै कुरा आउँछ, तर पैसा पनि खान्छ होइन। धेरै जस्तो साथीहरू यस्तै भइरहन्, किनभने मलाई धेरै जस्तो साथीहरूले अहिले यति मलाई चाहिँ मेसेन्जरमा कन्ट्याक्ट हुनुहुन्छ कि मेरो चाहिँ पैसा 2 लाख रुपियाँ गयो, मेरो रोमानियामा आउनको लागि वर्क पर्मिट आयो, अफर लेटर आयो र तपाईँको मेन पावरको नामै थाहा छैन, दलाललाई फोन गर्दा चाहिँ फोन गर्छु, उठाउँछु, पठाउँछु, उडाउँछु मात्रै भन्छ, 2 वर्ष भयो भन्ने साथीहरू यति छन् कि तपाईँले चाहिँ यो गल्ती नगर्नु होला। यदि तपाईँलाई कसैले चाहिँ रोमानियादेखि भनेछ भने म तिमीलाई चाहिँ सबै कुरा गर्छु भनेर उसले अफर लेटर पनि निकाल्यो, तपाईँको वर्क पर्मिट निकाल्यो। अहिले यो अफर लेटर र वर्क पर्मिट भनेको तपाईँको चाहिँ पुरै फेक निकालिरहेछ। त्यसैले चाहिँ सबभन्दा पहिला तपाईँले राम्रो मेन पावर छाट्नु होला, यो भन्छु है। मेन पावर छाटिसकेपछि तपाईँलाई सुरुमा चाहिँ तपाईँको जो पनि छ डकुमेन्टहरू, तपाईँको के काममा चाहिँ तपाईँ आउने हो होइन, तपाईँ चाहिँ होटल लाइनमा आउने कि एग्रिकल्चरमा आउने कि तपाईँ अन्य फ्याक्ट्री वर्करमा के काम आउने, यदि तपाईँहरू होटल लाइनमा आउँदै हुनुहुन्छ भने तपाईँको सर्टिफिकेटहरू होइन र तपाईँको पासपोर्टको डेटहरू के कस्तो छ होइन, सबै कुरा चाहिँ चेक गरेर चाहिँ एप्लाई गर्नु होला। र तपाईँले एप्लाई गरिसकेपछि तपाईँहरूलाई चाहिँ तपाईँको डकुमेन्ट यहाँ आइसकेपछि तपाईँको यहाँ पुरा जो पनि मालिक छ, तपाईँको मालिक आउने हो, तपाईँको ओनर जो पनि छ, त्यो ओनरले चाहिँ तपाईँलाई छाटिसकेपछि बल्ल तपाईँको प्रोसेसिङ अगाडि बढ्ने हो होइन। तपाईँको प्रोसेसिङ अगाडि बढिसकेपछि तपाईँको अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि धेरै जस्तो साथीले के भन्नुहुन्छ, मेरो अफर लेटर नआए कि पनि वर्क पर्मिट आयो सर, के होला कसो होला भन्नुहुन्छ। मैले बारम्बार तपाईँलाई भन्ने गर्छु, यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँको बिना अफर लेटर चाहिँ तपाईँको वर्क पर्मिट निक्लिँदैन। यति कुरा बुझ्नुहोस् तपाईँले। तपाईँको अफर लेटर जसरी भए पनि निकालेकै हुन्छ। तपाईँको अफर लेटर निकालेपछि तपाईँले अफर लेटर साइन गरिसकेपछि मात्रै तपाईँको वर्क पर्मिटको लागि प्रोसेसिङ अगाडि चाल्ने हो। त्यो वर्क पर्मिटको प्रोसेसिङ के कस्तो हुन्छ भने मैले सरहरूसँग, दाइ भाइ आफन्तसँग बुझ्दाखेरि के कस्तो हुन्छ भने त्यसको प्रोसेसिङ तपाईँ यहाँ आइसकेपछि एकचोटि तपाईँको जो पनि डकुमेन्ट छन्, पहिला सबै कुरा अनलाइन हुन्थ्यो होइन, तपाईँ सबै कुरा अनलाइन हुन्थ्यो। अहिले तपाईँलाई मालिकले छाट्नु पऱ्यो, यहाँको रोमानियाको मालिकले छाट्नु पऱ्यो यो मान्छे मैले ल्याउँछु भनेर। त्यसपछि तपाईँका डकुमेन्ट एकचोटि फेरि तपाईँको जो पनि छन् अनलाइन सबमिट गर्न पर्यो। तपाईँका जो पनि डकुमेन्ट छन् गभर्मेन्टले चाहिँ अनलाइन सबमिट गरिसकेपछि फेरि तपाईँको फेरि फिजिकल तपाईँको वर्क पर्मिट निक्लिने ठाउँमा चाहिँ फेरि फिजिकल जानु पर्यो। त्यसैले चाहिँ उनीहरूले चाहिँ डेट दिएको हुन्छ तपाईँको अनलाइन एकचोटि अनलाइन डकुमेन्टहरू सबमिट भइसकेपछि तपाईँका जो पनि डकुमेन्ट छन् सबै वर्क पर्मिटको लागि डकुमेन्ट अनलाइन सबमिट भइसकेपछि त्यहाँबाट चाहिँ उनीहरूले कतिखेरको टाइम दिएको छ होइन, तपाईँलाई अब कहिलेको 2 महिनाको 3 महिनाको टाइम दिएको हुन्छ उनीहरूले। त्यसैले चाहिँ त्यही अनुसार तपाईँको फिजिकली गएर चाहिँ तपाईँको वर्क पर्मिट निकाल्ने हो उनीहरूले होइन। त्यस कारणले पनि अहिले ढिला भएको कारण त्यो हो, किनभने धेरै फेक निक्ल्यो, धेरै फेक भयो, ठगी भयो भन्नाले यहाँको रोमानियाको इमिग्रेसन चाहिँ त्यसलाई अलिकति कन्ट्रोल गर्नको लागि यो यस्तो काम गरे हो होइन। तपाईँले चाहिँ बुझ्नु जरुरी के छ भने तपाईँ यति रोमानियामा आउँदै हुनुहुन्छ नि, तपाईँले चाहिँ कसैको भरमा तपाईँ यो नै कि तपाईँलाई रोमानियाबाट चाहिँ एकजना साथीले चाहिँ लौ मेरो चाहिँ फल्नु मान्छे छ, फल्नु तिमीलाई मेन पावर जानु पर्ने त आफै यो सबै कुरा गर्नुपर्ने भनेछ भने तपाईँ यस्तो काम नगर्नु होला। कोही साथीले पनि यस्तो काम नगर्नु होला, किनभने धेरै जस्तो साथीहरूले चाहिँ 2 लाख 2.5 लाख 3 लाख चाहिँ डुबाएर बस्नुभएको छ। वर्क पर्मिट आयो, अफर लेटर आयो, सबै कुरा आयो, त्यो सबै कुरा फेकै हो जस्तो लाग्छ है मलाई। नत्र भने तपाईँको 2-2 सालसम्म चाहिँ वर्क पर्मिट र अफर लेटर आएको मान्छेहरू त्यत्तिकै बसिरहेछ, हामीलाई उडाएन, अब त फोन पनि उठाउन छोड्यो दाइ के गर्ने भनेर भन्छन् होइन। अब यसमा मैले के गर्न सक्छु, मैले किनभने तपाईँलाई बारम्बार सम्झिरहेको छु, यस्तो हुँदैन है, यस्तो तरिकाले गर्नुहोस् भनेर भनिरहेको छु। तपाईँले यदि मेन पावरमा जानुहुन्थ्यो भने तपाईँले मेन पावरमा हुँ गएर तपाईँले पैसा दिनुभएको थियो भने मेरो पैसा भए डुबेछ भनेर तपाईँले चाहिँ केही कानुनी प्रक्रिया तपाईँले चाल्न सक्नुहुन्थ्यो। तपाईँले फेसबुकको, टिकटकको होइन, यो सोसल मिडियाको माध्यमबाट तपाईँले लगाउनु भयो, तपाईँले चाहिँ त्यस कारण चाहिँ तपाईँको चाहिँ पैसा फस्ने त हो। मेन कुरो तपाईँले मेन पावर राम्रो छाट्नु होला यति रोमानिया आउँदै हुन्छ नि। र तपाईँको अलिकति टाइम लाग्ने कारण त्यही नै हो। तपाईँ यति रोमानिया आउनको लागि यदि तपाईँको वर्क पनि 5-6 महिना 3-4 महिना भइसकेको छ भने तपाईँको चाहिँ मेन कुरो त्यही नै हो। तपाईँको एकचोटि अनलाइन सबमिट गर्नुपर्ने हो, त्यसपछि फिजिकली चाहिँ जहाँ पनि वर्क पर्मिट निकाल्ने हो त्यो ठाउँमा चाहिँ गएर तपाईँको बल्ल वर्क पर्मिट बल्ल आउने हो। त्यसरी चाहिँ अलिकति टाइम लाग्ने त्यो हो, कारण त्यो हो। तपाईँले यसरी बुझ्नु होला सबैजनाले होइन। र धेरै जस्तो साथीहरूले चाहिँ अब वर्क पर्मिट के कसरी चेक गर्ने, अफर लेटर के कसरी चेक गर्ने यस विषयमा चाहिँ बताइदिनु न भनेर भन्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ अब अहिलेको जमानामा चाहिँ सोसल मिडिया छ होइन, सबै कुरा छ, गुगल छ, तपाईँले सबै कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो कम्पनीको बारेमा सबैले तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। किनभने अहिले त तपाईँको ट्रान्सलेट पनि आइसक्यो, त ट्रान्सलेट एप गर्नुहोस् होइन। ट्रान्सलेट गरिसकेपछि तपाईँलाई कुनै पनि भाषाको तपाईँलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर मजाले पढ्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ तपाईँले यस्तो काम गर्नुभयो भने राम्रो हुन्छ होइन। तपाईँ नफस्नु होला, मैले बारम्बार भन्ने गर्छु। तपाईँहरू यो सोसल मिडियाको माध्यमबाट चाहिँ रोमानिया आउने सोच नगर्नु होला, मेन पावरमै जानु, तपाईँ मेन पावरमै जानुहोस् होइन। कस्तो छ मेन पावर, कस्तो खोज्ने, के कस्तो तरिकाले मेन पावरमा जाने होइन। अहिले त धेरै कुराको र सोसल मिडियाको प्रयोग राम्रो गर्नुभयो राम्रो हुन्छ। त्यसैले चाहिँ मेन पावरमा गएर बकाइदा तपाईँले चाहिँ सकेसम्म चाहिँ आफ्नो प्रुफ लिएर चाहिँ राखेर चाहिँ अघि बढ्नु होला रोमानिया आउनको लागि भन्न चाहन्छु सबैजनालाई। बाँकी कुरा यही नै हो, रोमानियाको वर्क पर्मिट किन ढिलो हुन्छ के कसो भन्ने कुरा तपाईँलाई चाहिँ अलिकति मैले जानेका बुझेको कुरा सम्झाएँ होइन, त्यही नै छ। यदि च्यानलमा नयाँ छ च्यानललाई सब्सक्राइब गर्नु होला, मैले बार बार भन्ने गर्छु, किनभने तपाईँलाई चाहिँ जानेका बुझेका कुराहरू म तपाईँलाई यो च्यानलमा चाहिँ दिइरहनेछु। र आजको भिडियोमा यही नै हुनेछ, धेरै लामो डिस्कस नगरौँ, किनभने साथीभाइहरूको गुनासो कि यही नै थियो कि रोमानियाको वर्क पर्मिट चाहिँ के कस्तो तरिकाले ढिला भइरहेछ, किन हो कसो हो भनेर ढिला भइरहेछ भन्ने कुरो आइरहेछ। र तपाईँलाई मैले हाम्रो सरहरूसँग सबैसँग सरसल्लाह लिएर मात्रै मैले चाहिँ भिडियोहरू जो पनि छन् मेरा भिडियोहरू बनाउने गर्छु। अब बिना सरसल्लाह चाहिँ म केही काम पनि गर्दिनँ। त्यसैले चाहिँ कुरा त्यही हो, बारम्बार भन्नु ठिक हुँदैन, तपाईँले पक्कै पनि बुझ्नुभयो। फेरि बारम्बार एउटै कुरा दोहोऱ्याउँदा पनि मलाई पनि नराम्रो, तपाईँलाई पनि अलिक सुन्नेलाई पनि नराम्रो होइन। त्यसैले चाहिँ यही नै हो कुराकानी, यही नै हो, यसरी बुझ्नु होला। तपाईँहरू चाहिँ रोमानियामा तपाईँ आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनु होला। सोसल मिडियाको माध्यमबाट चाहिँ साथीको माध्यमबाट चाहिँ त्यस्तो काम चाहिँ नगर्नु होला। धेरैजनाको पैसा फसिसकेछ, मलाई मेसेन्जरमा धेरैजना साथीहरूले चाहिँ यस्तो भयो उस्तो भयो भनिरहनुहुन्छ। त्यसैले चाहिँ अब मैले के नै गर्न सक्छु, मैले त तपाईँलाई सरसल्लाह दिने जानकारी दिइरहेको छु होइन। यस्तो नगर्नुहोस्, तपाईँहरू रोमानिया आउने हो भने मेन पावरमा डाइरेक्ट गएर चाहिँ आउनुहोस् भनेर बारम्बार भन्ने गर्छु। त्यसैले चाहिँ त्यस्तै गर्नु होला। तपाईँहरू चाहिँ साथीको लैलैमा लाएर चाहिँ आफ्नो मेहनतको कमाइ चाहिँ 2 लाख 2.5 लाख 50,000 60,000 20-30 हजार जति छ त्यो चाहिँ नडुबाउनु होला भन्दै आजको यो भिडियोबाट छुट्छु। हस्त नमस्कार सबैजनालाई, फेरि भेटौँला। अलिकति बाहिरको माहौल ठिकै छ, अलिकति हाम्रो आज अलिकति छिटो छुट्टी भएको थियो, त्यसैले चाहिँ यो छोटो मोटो जानकारी तपाईँ सामु ल्याएँ। हस् त भाइ, नमस्कार सबैजनालाई, फेरि भेटौँला। अब आगामी दिन पनि केही न केही आउने भएछ भने तपाईँलाई चाहिँ यसको इन्फर्मेसन जरुर दिनेछु। बाई बाई सबैजनालाई।